साथीहरू र उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, यो नेपाल प्रहरी सांस्कृतिक साँझ 2083 भन्ने त्यहाँ ब्यानर राखिएको छ। यो वास्तवमा यो नेपाल प्रहरी नागरिक प्रहरी साझेदारीपूर्ण साँझ हो। यो नागरिक प्रहरीको साझेदारीपूर्ण भावनाको माध्यमले हामीले समाजमा हामीले चाहे जस्तो अब अवस्था, चाहे जस्तो शान्ति सुरक्षा, सार्वजनिक सुरक्षाको अवस्था सिर्जना गर्न सक्ने हुँदा नागरिक प्रहरीको साझेदारीपूर्ण भावनाको जागृत गराउने उद्देश्यले यो कार्यक्रम आयोजना भएको हो। यसमा यो आयोजक सामुदायिक सेवा केन्द्र र जिल्ला प्रहरी कार्यालय चितवनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी सबैको 21औँ शताब्दीका या 83 सालका हामी सबै मान्छेहरू अत्यन्त व्यस्त, कोही अस्तव्यस्त, कोही अति व्यस्त, कोही अभ्यस्त, विभिन्न ठाउँमा यस्तो यस्तो छ। यो बिचमा सबैको व्यस्तताका बिचमा पनि यो जिजीविषा चलाइराख्नको लागि हाम्रा क्रियाकलापहरूलाई डिप्रेसनमा जान नदिनको लागि सबै ऊर्जाका साथ हाम्रा भोलिका दिनहरूको योजना बनाउनको लागि पनि ऊर्जा जरुरी हुन्छ। त्यो ऊर्जा सिर्जना होस् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना भएको हो। यहाँ प्रहरी जीवनको पनि व्यस्त समयका बावजुद पनि प्रहरीहरूलाई पनि नागरिकसँग सँगसँगै नागरिकका भावनाहरूसँगै नागरिकको चाहनाहरूसँगै आफ्नो काम गर्दा गर्दैको उब्रिएको समयलाई यसलाई अलिकति रसमय बनाउने पनि चाहना। अहिले यहाँ कलाकार साथीहरूले नेपाल भूमिको थुप्रै माटोको गीत गाउनुभयो, बाटोको गीत गाउनुभयो, भिर पाखाको गीत पनि गाउनुभयो, प्रस्तुति दिनुभयो, द्वन्द्व र बन्धका कथाहरू पनि भन्नुभयो, द्वन्द्व र बन्धको प्रस्तुति पनि दियो, भिरका कथा, पीरका कथा, सबैका कथा व्यथाहरू समेटिएका गीत चाहिँ एउटा माध्यम मात्रै हो, तर यहाँ त्यो गीतको माध्यमले समग्र यहाँ उपस्थित प्रतिनिधिमूलक जनसङ्ख्याले सबैमा हामी बीच एकताबद्ध नेपालीको रूपमा अगाडि बढाउनलाई प्रेरणा गरेको छ भन्ने हाम्रो विश्वास छ। अहिले यो विभिन्न परिस्थितिबाट गुज्रेको अबको मुलुकलाई बनाउनको लागि हामी सबैको उत्तिकै भूमिका छ। यो नेमिङ, सेमिङ, गेमिङ, ब्लेमिङ भन्छ। यो अर्कोलाई देखाएर केही भनेर हुँदैन। यो मुलुक बनाउनको लागि अर्को कुनै ग्रहबाट कोही अवतरित भएर यहाँ आउने छैन, यो यहीँ बनाउनुपर्छ। ऊ पछाडिको दीर्घामा रहनुभएका भाइ बहिनीहरूको उत्साहजनक उपस्थिति यहाँ प्रस्तुतिको क्रममा पनि तालीको माध्यमले उभिएर गीतलाई पनि गुन्जायमान बनाएर उहाँहरूले यसमा साथ दिनुभयो। यो साथमा चाहिँ गीत मात्र गाइएको होइन, यो चाहिँ हामी एकताबद्ध नेपाली हौँ भन्ने सन्देश पनि दिनुभएको छ। खास गरिकन हाम्रा बुढेसकालका लाठी भनौँ वा भविष्यका कर्णधार भनौँ, उहाँहरूले मुलुकको द्वन्द्वका सारा परिस्थितिहरू अब आवश्यक छैनन्, अब द्वन्द्व बन्धले होइन, अब हामी आफ्ना क्षेत्रमा निर्वाह गर्नुपर्ने भूमिकालाई इमान्दारीपूर्वक निर्वाह गर्दा हामी साँचो अर्थमा हाम्रो गन्तव्यमा पुग्ने हुनाले हामीले जस्तै शिक्षा आर्जन गर्ने गतिले पढ्नुपर्ने विभिन्न क्षेत्रमा आफ्नो पेसा रोजिएका पेसावर्ग जहाँ छन् त्यसमा पनि इमान्दारीपूर्वक काम गर्दा हाम्रो उपलब्धि मुलुकले चाहे जस्तै हुन सक्ने हुन्छ। खास गरिकन अब यङ जेनेरेसन, यङ हाम्रो भाइ बहिनीहरू, अनुजहरू, उहाँहरूले सिक्नुपर्ने थुप्रै छ, अग्रजहरूले सिकाउनु पर्ने थुप्रै छ। यो सिक्ने र सिकाउनेका बिचको यो सामञ्जस्यता पनि आवश्यक छ। यो सांस्कृतिक कार्यक्रमले यो खासमा साझेदारीपूर्ण कार्यक्रम हो। साझेदारीको आवश्यकता छ। अहिले मुलुकमा जति ठुला घर बनाए पनि, जति ठुलो बाटो बनाए पनि, जति राम्रा गाडी चढे पनि, जति मिठो गरिष्ठ भोजन गरे पनि, मिठो लाग्ने जिब्रोको स्वाद भएका गरिष्ठ भोजन गरे पनि अन्ततोगत्वा यहाँ रहिराख्नको लागि, बसिराख्नको लागि, आफ्ना जिजीविषा चलाइराख्नको लागि सुरक्षा अनिवार्य पूर्व शर्त भएको हुनाले यो सुरक्षाको विषय नहुँदा मात्रै थाहा हुन्छ। यो नहुँदा चाहिँ थाहा हुन्छ, हुँदा कहीँ थाहा हुन्न। त्यो बाआमा जस्तै बाआमा नहुँदा थाहा हुनेले भएकालाई खासै महत्त्व हुन्न। त्यस कारणले त्यस्तो हुन सक्ला।
त्यो हुन्न त नभनिहाल्नु, अब त्यो हुने त्यस्तो परिस्थिति हुन सक्ने हुनाले भएको चिजको खास महत्त्व हुन्न, आफूसँग भएको चिज खास महत्त्व पनि हुन्न, पूर्ण पनि हुन्न। नेपालीमा भनाइ छ एउटा, के अरे, छोरछोरी आफ्ना राम्रा, खेती चाहिँ अर्काको राम्रो भन्छ। अङ्ग्रेजीमा भन्यो भने त्यसलाई "The field beyond the fence looks green" भन्छ। उनीहरूले अर्काको चाहिँ राम्रो देख्ने, अर्काको जे पनि राम्रो देख्ने। अर्को कसैले प्रहरी क्या राम्रो, छडीको छडी चमचम, जुत्ता चम्काउँदै, छडी नचाउँदै बाटोमा हिँड्दा कस्तो जाति हुन्छ भन्ने लाग्ला। त उसका पनि आफ्नै काम छन्, घर छोडेर, परिवार छोडेर, चाडबाड छोडेर, आफ्ना इच्छाहरू छोडेर काम गर्नुपर्ने बाध्यताका बिचको यो प्रहरी र फेरि नागरिक जीवनको पनि कस्तो कायदा, आनन्दले बोल्यो भने कराए भइहाल्यो भन्ने पनि होला। उहाँहरूको पनि कराउनु पर्ने बाध्यताका बिचमा यो दुईटैको बुझाइ, एकअर्कालाई बुझाइ बुझ्न जरुरी हुन्छ। यो बुझ्ने भावना, बुझ्ने त्यो चाहना हुनुपर्छ, यो त्यो बुझ्ने भावना हुनुपर्छ, बुझ्न पनि सकिन्छ। हामी सबैले यो मुलुकको हितको लागि सबैले एक झुप्पो बनेर त्यो सार्वभौमिकताको टुप्पोमा सेवा गर्ने, सार्वभौमिकताको टुप्पोलाई अझ बढी परिष्कृत बन्ने, साझेदारीपूर्ण बनाउँदै बलियो बनाउने, यो जुन अहिलेको ऐक्यबद्धता यहाँ चाहिँ सबैको सामूहिक एउटै स्वर देखिन्छ। यस्तो किसिमको एउटै स्वरले, एउटै भावनाले त्यो ओम गाउँदाखेरि पनि अथवा अरू गर्दाखेरि पनि त्यसले चाहिँ एउटा जुन ऊर्जा जागृत गर्छ, सकारात्मक तर्फको एउटै स्वरको ऊर्जाले हामीलाई धेरै चाहिँ राम्रोतर्फ लान सक्छ। एकैचोटि कायापलट परिवर्तन गर्न सकिन्छ। तर हुन चाहिँ त्यो सकारात्मकताको ऊर्जा चाहियो। नकारात्मक मुलुकमा थुप्रै ठाउँमा खालि त्यो नेमिङ, सेमिङ, गेमिङ, ब्लेमिङ भने गाली गर्ने, कराउने त्यस्तो धेरैको बढोत्तरी भएको हो कि भन्ने चिन्ता गर्नुपर्ने अवस्था छ। यसका बिचबाट हामी सकारात्मकताको खोजी गर्दै हामी आगामी दिनमा हामी गौरवपूर्ण मुलुकका गौरवशाली नेपालीको रूपमा परिचित हुनको लागि झगडालु, ईर्ष्यालु, जोस अलि धेरै व्यक्त गर्ने र तोडफोड पनि गर्ने नागरिकको परिचय बनाउनुभन्दा एकदमै सामञ्जस्यपूर्ण, सौहार्दपूर्ण, अनुशासित र मुलुक बनाउनलाई प्रतिबद्ध नेपालीको रूपमा हामी रूपान्तरित भएका छौँ भन्ने सन्देश दिँदै यो मुलुकको समृद्धिका खातिर हाम्रा आफ्ना क्षेत्रका हाम्रा भूमिका छन्, हाम्रो आफ्नो काम जरुरी छ। यो एक्सपेक्टेसन यो मुलुकले अहिले जसरी गीतमा माटोका, बाटोका, पहाडका, हिमालका, दुःखका, सुखका सबै गीत गाए जस्तै यी सबै कुरामा यसलाई पोजिटिभिटी ल्याउनुको लागि हाम्रो साझेदारीपूर्ण प्रयासको प्रस्थान बिन्दु स्वरूप यो सांस्कृतिक कार्यक्रम भनिएको छ। यो सांस्कृतिक कार्यक्रमको आजको दिनले हामी बिच एकताबद्ध नेपाली, गौरवशाली नेपाली हुँदै संसारभरि परिचित गर्ने वातावरणको प्रस्थान बिन्दु सिर्जना गरोस् भन्ने कामनाका साथ मेरो भनाइलाई यही विश्राम दिन्छु। सबैको जय होस्। धन्यवाद।